मिश्रित अभ्यास है। क्वेसन नम्बर 1, कक्षा 10मा अध्ययनरत एकजना विद्यार्थीले आफ्नो परियोजना कार्य अन्तर्गत कार्डबोर्ड पेपरको प्रयोग गरी वर्ग आधार भएको तीनवटा पिरामिड बनाई आफ्नो गणित विषय शिक्षकलाई बुझाइएका छन्। ती पिरामिडको आधारको लम्बाइ र छर्के उचाइ, यानि आधारको लम्बाइ 12 सेन्टिमिटर र छर्के उचाइ 10 सेन्टिमिटर छ भने पिरामिडको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस्। पिरामिडको ठाडो उचाइ कति हुन्छन् पत्ता लगाउनुहोस्। दिएको पिरामिडले कति ठाउँ ओगटेका छन्? दिएका प्रत्येक पिरामिडको आधार बाहेकको क्षेत्रफलमा रु 80 को दरले रङ लगाउन कति खर्च लाग्छन्? यो क्वेसन हो हाम्रो है। यहाँनिर यो लेन्थ अफ बेस, यो आधार कस्तो दिएको छन्? वर्गाकार दिएको छ है। तिनटैको के छन्? यस्तो कतिवटा रहेको छन्? तीनवटा रहेको छन्। कतिवटा रहेको छन्? तीनवटा। एकचोटि यहाँनिर बुकमा हेर्नुहोस् है, यो तीनवटा हो, मैले यहाँनिर एउटा बनाएको है। यस्तो यसलाई तीनवटा बुझ्ने। यानि यो बेस यसको के छन्? वर्गाकार बेसमा छ भने यो आधार भुजाको लम्बाइ कति सेन्टिमिटर? 12 सेन्टिमिटर। त्यसपछि स्लेन्ट हाइट, स्लेन्ट हाइटको मतलब यो हाइट हो, यो स्लेन्ट हाइट, यो यल बराबर कति दिएको छ? 10 सेन्टिमिटर दिएको छ भने क्वेसन नम्बर यो फर्स्टमा यहाँनिर के भनेको छ? पिरामिडको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस्। जे भन्छ त्यही लेख्ने है। यहाँनिर लेख्ने भोल्युम अफ पिरामिड भी बराबर यसको सूत्र कति हुन्छ? 1/3 ए इन्टु कति? एच। सेन्टिमिटरमा दिएको छ, यहाँनिर के लेख्ने? सेन्टिमिटर क्युब लेख्ने। ए मिन्स के हुन्छन्? एरिया अफ बेस। जस्तो बेस हुन्छन् त्यो बेसको सूत्र यहाँनिर लेख्नुहोस् र यो बेसले हाइटमा मल्टिप्लाई गर्नुहोस् र 1/3 ले के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस्। निस्केको भ्यालु जुन हुन्छ नि त्यो के निस्किन्छन्? भोल्युम अफ पिरामिड। यानि पिरामिडको आयतनको सूत्र 1/3 ए इन्टु एच। त्यसपछि नेक्स्ट अर्को दिएको छन्, यसको हाइट कति हुन्छन्? पिरामिडको ठाडो उचाइ। ठाडो उचाइको मतलब यो बुझ्ने, यो हाइट के गर्नु छन्? निकाल्नु छन् यसरी है। यसलाई यसमा हामी जोडिदिन्छौँ। यहाँनिर बनेको एङ्गल यो कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ। त यहाँनिर हामी निकाल्छौँ हाइट अफ पिरामिड, यानि पिरामिडको उचाइ बराबर यसको यो सूत्र हुन्छन् L square minus A square by कति? 4। यल मिन्स के बुझ्ने? स्लेन्ट हाइट। स्लेन्ट हाइट कति दिएको छ? 10, यानि 10 को स्क्वायर। ए मिन्स यहाँनिर बुझ्ने आधार भुजाको लम्बाइ। आधार भुजाको लम्बाइ कति हो? 12 हो। त 12 को के गर्ने? स्क्वायर गर्ने। अब बाई यहाँनिर यो कति लेख्ने? 4। 10 को स्क्वायर कति हुन्छन्? 100 हुन्छ। 12 को स्क्वायर कति हुन्छन्? 144। अब बाई यो कति? 4। 4ले हामी यसमा डिभाइड गरिदिन्छौँ है। 100 माइनस 4ले डिभाइड गरिदियो भने यो कति हुन्छन्? 36 हुन्छन्। घटाइदियो भने यो कति हुन्छन्? 64 हुन्छन्। कति हुन्छन्? 64। अरे यो 64 को स्क्वायर रुट यो कति? 8 सेन्टिमिटर। यानि यो पिरामिडको हाइट कति सेन्टिमिटर भयो? 8 सेन्टिमिटर भयो। यसको यही एन्सर भयो है। त्यसपछि नेक्स्ट क्वेसन, पिरामिडले जम्मा कति ठाउँ ओगटेका छन्? स्क्वायर बेस पिरामिड यस्तै हो यो है। यहाँ हो यो स्क्वायर बेस पिरामिड कतिवटा रहेको छन्? तीनवटा। यसले कति ठाउँ? त यहाँनिर हेर्नुहोस् है, यो जुन यहाँनिर हामी यो राख्छौँ नि, यो तलको भागले यसले ठाउँ के गर्छन्? ओगट्छन्। त यो तलको जुन यो सेप जुन छ नि, यो सेप कस्तो आकारको रहेको छन्? स्क्वायर हो, वर्गाकार हो भने यसले कति ठाउँ ओगटेका छन् के गर्नु छन् त्यो पत्ता लगाउनु छन् है। यहाँनिर लेख्ने है, the space is occupied is equal to कतिवटा थियो? तीनवटा होइन। त एउटाको बेस स्क्वायर छ भने यसको एरिया कति हुन्छन्? ए स्क्वायर। त तीनवटा छ भने कति हामी गर्छौँ? A square plus A square plus A square means 3a को स्क्वायर। त यहाँनिर हामी लेख्छौँ 3a को यो कति? स्क्वायर। त 3 इन्टु ए मिन्स हामी यहाँनिर कति बुझ्ने? बेस।
12 को हामी के गर्छौँ? स्क्वायर गर्छौँ है। त 3 इन्टु यो कति हुन्छ? 12 को स्क्वायर 144। अब यसलाई हामी गुणन गर्छौँ, कति आयो? 432 से अब 432 सेन्टिमिटर यो के हुन्छन्? स्क्वायर हुन्छन् है। त्यसपछि अर्को यहाँनिर है, नेक्स्ट, अब यहाँनिर के भनेको छन् कि यो 1 सेन्टिमिटर स्क्वायरको खर्च, 1 सेन्टिमिटर स्क्वायरको खर्च यानि रेट यसको कति रुपियाँ हो? 60 रुपियाँ, ए 80 रुपियाँ हो। कति रुपियाँ हो? 80 रुपियाँ छ भने यसको जम्मा खर्च कति लाग्छन्? त जम्मा खर्चको मतलब यहाँनिर के भन्नुहोस्, आधार बाहेक भनेको छन्। यो आधार बाहेक, त आधार बाहेकको मतलब यहाँनिर हेर्नुहोस् त, यो बाहिरको भागलाई हामी के भन्छौँ? लेटरल सर्फेस एरिया अथवा CSA। त यहाँबाट निकाल्ने यसको LSA अथवा यो CSA, यसको सूत्र कति हुन्छन्? 2AL। त यस्तो कतिवटा पिरामिड रहेको छन्? तीनवटा रहेको छन्। कतिवटा रहेको छन्? तीनवटा रहेको छन्। त्यसलाई यसरी लेख्ने 3 इन्टु 2AL। त यो 3 इन्टु 2 इन्टु A means आधार भुजाको लम्बाइ कति? 12 centimetre. L means slant height, L को मान यहाँ कति हो? 10 सेन्टिमिटर। यहाँ 10 राख्नु। सबैले अब गुणन गरिदिने है। 12 छ कति भयो? 72 भयो है, यानि 720 सेन्टिमिटर स्क्वायर। अब यो 720 सेन्टिमिटर स्क्वायरमा रङ लगायो भने प्रति वर्ग सेन्टिमिटर स्क्वायरको खर्च कति दिएको छन्? 80 रुपियाँ दिएको छ भने यो 720 वर्ग सेन्टिमिटर स्क्वायरमा कलर गऱ्यो भने यसको जम्मा खर्च कति हुन्छन् त्यो निकाल्नु छन्। त्यसको टोटल एमाउन्ट निकाल्नुहोस् है। त टोटल एमाउन्ट बराबर यो के हुन्छन्? CSA मा यो रेटले के गर्ने? मल्टिप्लाई गर्ने है। यसलाई यसरी लेख्ने CSA into यो के गर्ने? रेट। CSA कति हो? 720 इन्टु रेट यसको कति हो? 80। यो दुवैलाई के गर्ने? गुणन गरिदिने है। कति आयो? 57,000। कति आयो? 600। यानि RS 57,000 यो कति भयो? 600 रुपियाँ जुन हुन्छ नि यसको के हुन्छन्? टोटली खर्च हुन्छन्। यसको यही एन्सर है। नेक्स्ट क्वेसन है। वर्गाकार आधार भएको पिरामिडको आधार भुजाको लम्बाइ 16 सेन्टिमिटर र पिरामिडको आयतन 1280 सेन्टिमिटर क्युब छ भने पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नु छन्। खालि यसको फर्मुला लेखिदिनु छ है। आधारको परिमिति पत्ता लगाउनुहोस्, पिरामिडको छर्के उचाइ पत्ता लगाउनुहोस्, पुरा सतहको क्षेत्रफल र त्रिभुजाकार सतहहरूको क्षेत्रफल पत्ता लगाउनुहोस्। दुई क्षेत्रफलमध्ये कुन क्षेत्रफल कतिले बढी छ गणना गरी तुलना गर्नुहोस् है। त यहाँनिर वर्गाकार आधार दिएको छन् जसको आधारको लम्बाइ कति सेन्टिमिटर हो? 16 सेन्टिमिटर। यसको आयतन कति दिएको छन्? 1280 सेन्टिमिटर दिएको छ भने क्वेसन नम्बर यो 2 को कमा यसको भनेको छन् पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र, त्यसको टोटल सर्फेस एरिया है, टोटल सर्फेस एरिया बराबर त्यहाँनिर हेर्नुहोस् है। यसको टोटल सर्फेस एरियाको मतलब हुन्छ आधारको क्षेत्रफल। कसको क्षेत्रफल बुझ्ने? आधारको क्षेत्रफल। त्यसपछि यो के? त्रिभुजाकार सतहको क्षेत्रफल, दुईटै जोड दियो भने यो कसको क्षेत्रफल निस्किहाल्छ? Total surface area. त यानि यसको बेस कस्तो छन्? स्क्वायर छन्। त यानि ए स्क्वायर। यो त्रिभुजाकार सतहको क्षेत्रफलको मतलब लेटरल सर्फेस एरिया अथवा CSA। यसको कति हुन्छ सूत्र? 2AL, यानि A square plus 2AL गऱ्यो भने यो पिरामिडको टोटल सतहको क्षेत्रफल सेन्टिमिटरमा दिएको छन्, सेन्टिमिटर स्क्वायर लेख्नु, यसको यही एन्सर है। त्यसपछि ख नम्बरमा के भनेको छन्? आधारको परिमिति पत्ता लगाउनुहोस्, पेरिमिटर अफ बेस। यहाँनिर हेर्नुहोस्, यो स्क्वायर बेस पिरामिड हो, यसको के निकाल्नु छन्? पेरिमिटर निकाल्नु छन्। केही आएन भने यहाँनिर के बुझ्नु होला कि यो बेसमा कतिवटा भुजा छन् त? 1 2 3 4। यो चारैवटा भुजाको लम्बाइको योगफललाई के गर्ने? जोड दिने। यो बेस अफ के निस्किन्छन्? पेरिमिटर है। यहाँनिर लेख्ने आधार भुजाको परिमिति, बेस अफ पेरिमिटर है, पी बराबर यसको सूत्र कति हुन्छन्? 4A। आधार भुजाको लम्बाइ कति हो? 16, 16 चौका 64 सेन्टिमिटर। यसको यही एन्सर है। त्यसपछि नेक्स्ट नेक्स्ट क्वेसन के भनेको छन्? पिरामिडको छर्के उचाइ स्लेन्ट हाइट के गर्नु छन् पत्ता लगाउनु। स्लेन्ट हाइटको मतलब यो हाइट के गर्नु छन् पत्ता लगाउनु छन्। यहाँ हेर्नुहोस् है, यो हाइट के गर्नु छन् पत्ता लगाउनु छन्। यो हाइट पत्ता लगाउनको लागि पहिला हामीले के निकाल्नु पर्यो? Height of pyramid. यो हाइट के गर्ने पत्ता लगाउनु होला, यो हाइट, हाइट अफ पिरामिड। तब हाइट अफ पिरामिड हामी कहाँबाट निकाल्छौँ? यहाँनिर हेर्नुहोस्, हाम्रो अप्सन दिएको छन् भल्युम अफ पिरामिड भी बराबर यो कति हो? 1280। त यहाँबाट के गर्नु होला? यो भी इक्वल टु कति लेख्ने? 1280 सेन्टिमिटर क्युब। त यो पिरामिडको आयतनको सूत्र कति हुन्छ? 1/3 ए इन्टु यो कति? एच। यो 1200 यो कति? 80। ए को अर्थ के बुझ्ने? Area of base. Area of के बुझ्ने? बेस, आधारको क्षेत्रफल। त आधार कस्तो छन्? वर्गाकार छन्। त यहाँनिर लेख्ने ए स्क्वायर, हाइटको त माने निकाल्नु छैन, यसलाई जस्ताको त्यस्तै लेखिदिनुहोस्। यो 1200 कति भयो? 80। जहाँ ए मिन्स के बुझ्ने? लेन्थ अफ बेस। यो वर्गाकार पिरामिडको आधार भुजाको यो लम्बाइ, यो हो आधार भुजाको लम्बाइ कति सेन्टिमिटर? 16। त यहाँनिर यो 16 को के गर्ने? स्क्वायर गरिदिने है। त्यसपछि इन्टु एच इक्वल टु यो 1200 कति भयो? 80 भयो। यहाँबाट क्रस गुणा गर्नुहोस् त, क्रस मल्टिप्लिकेसन 3ले यो 1280मा हामी के गर्छौँ? मल्टिप्लाई गर्छौँ। 16 को स्क्वायर 16 गुणा 16, त्यसपछि 3ले यसमा के गर्नुहोस्? यो 1280 गुणा यो कति? 3। 16मा 16ले गुणन गरिदियो भने यो कति आउँछन्? 256। इन्टु यो एच 3ले यसमा
3840।
2000, ओहो 12 तिहाई 36, 3840।
3800।
अब यो 3840मा यो कतिले भाग गर्ने? 256ले भाग गर्ने है। 3840 बाई हामी कति गर्छौँ? 256। त there four यो कति सेन्टिमिटर आउँछन्? 15 सेन्टिमिटर। त यो हाइट आयो। यहाँनिर हेर्नुहोस्, यहाँदेखि लिएर यहाँसम्मको यो हाइट, यानि हाइट अफ पिरामिड हामीले कति निकाल्यो? 15 सेन्टिमिटर। क्वेसनले के भनेको छन्? स्लेन्ट हाइट, यो हाइट पत्ता लगाउनु छन्, यो हाइट। यहाँनिर निकाल्ने स्लेन्ट हाइट अफ पिरामिड, यो ग को लागि है। Slant height of pyramid L बराबर, एल बराबर यसको यो के हुन्छन्? सूत्र हुन्छन् है। यहाँनिर लेख्ने कलयुगको हिरोको जस्तो H square plus A square by कति? 4 है। ल एच स्क्वायर मिन्स अब के बुझ्ने? यो 15 बुझ्ने। हाइट अफ पिरामिड कति राख्ने यहाँनिर? 15 राख्ने है। 70% नबन्ने है, क्लासमा सेन्ट खालि छिर्दै गर्छन् आजकलको स्टुडेन्टहरू। त्यसपछि ए मिन्स कति बुझ्ने यहाँनिर? 16 बुझ्ने है। 16को के गर्ने? यो स्क्वायर गरिदिनुहोस् है। बाई यहाँनिर कति लेख्ने? 4। 15को स्क्वायर गरिदियो भने यो कति हुन्छन्? 225। 16को स्क्वायर कति हुन्छन्? 256। बाई कति? 4। 4ले 256मा हामी डिभाइड गर्छौँ है। अब यो दुवैलाई हामी एड गर्छौँ है। यो 17 गुणा यसलाई 17 गरिदिनुहोस् है। यानि यसको स्क्वायर रुट यो कति? 17 सेन्टी। यानि स्लेन्ट हाइट अफ पिरामिड बराबर यो कति निकाल्यो हामीले? 17 सेन्टिमिटर। यसको यही एन्सर हो। त्यसपछि नेक्स्ट क्वेसन भनेको छन् पुरा सतहको क्षेत्रफल र त्रिभुजाकार सतहहरूको क्षेत्रफल पत्ता लगाउनुहोस्। त पुरा सतहको क्षेत्रफल, त यहाँनिर next question total surface area of हामी पिरामिड निकाल्छौँ टिएसए। त टिएसए को सूत्र हुन्छ A square plus 2AL। ए नौ जी अभी के जी आज पढले न बात समझमा तोरा जना बदमास कस्तो फटा हो। ए मिन्स कति बुझ्ने यहाँनिर? 16। यो 16 को के गर्ने? स्क्वायर गर्ने प्लस 2 इन्टु ए को ठाउँमा फेरि 16 राख्नुहोस्, एल को ठाउँमा कति राखिदिने? 17 राख्ने। क्लियर? यो सबैले हामी गुणन गर्छौँ। यो 16 को स्क्वायर गऱ्यो भने यो कति आउँछन्? 256। ओहो हो, यो सबैलाई
544।
यो 500 कति आयो? 44। टोटल एड गरिदियो भने यो कति हुन्छन्? 5 2 7 1, यो कति?
800।
800। सेन्टिमिटरमा दिएको छन् सेन्टिमिटर स्क्वायर। क्वेसनले के भनेको छन्? यसको टोटल सर्फेस एरिया, त्यसपछि त्रिभुजाकार सतह भनेको छन् यो बाहिरवाला एरिया अफ ट्रायङ्गुलर फेसेस है। यहाँनिर निकाल्ने पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफलको अर्थ हामी यहाँनिर के बुझ्छौँ? लेटरल सर्फेस एरिया बुझ्नुहोस् अथवा सिएसए भन्ने।
अथवा बुझ्ने है, यानि यो त्रिभुजाकार सतहको क्षेत्रफल, यसको सूत्र कति हुन्छ? 2AL। त 2AL, 2A means हामीले के भन्ने? आधार भुजाको लम्बाइ। आधार भुजाको लम्बाइ कति हो? 16। त्यसपछि स्लेन्ट हाइट यो कति? 17। यो टोटलीलाई गुणन गरिदियो भने यो कति हुन्छ? 544 centimetre square. अब यहाँनिर बुझ्नुपर्ने के हो, यो टोटल सर्फेस एरिया जुन छ नि यो लेटरल सर्फेस एरिया भन्दा कतिले बढी छन्। यहाँनिर हेर्नुहोस् न, यसलाई तुलना गर्यो भने यो लेटरल सर्फेस एरिया भन्दा बढी यो कुन छन्? Total surface area. त हामी यहाँनिर के निकाल्छौँ? मोर देन निकाल्ने। के निकाल्ने? मोर देन, बढी। कुन हो बढी? टोटल सर्फेस एरिया हो बढी। के भन्दा? यो लेटरल सर्फेस एरिया भन्दा कतिले बढी? त 800बाट 544 घटाइदिनुहोस्। 800 माइनस हामी कति गर्छौँ? 544। 544 घटाइदियो भने यो कति हुन्छ? 256 सेन्टिमिटर स्क्वायर जुन हुन्छ नि यो लेटरल सर्फेस एरिया भन्दा यो बढी कसको हुन्छ? Total surface area. यसको यहीँ एन्सर है। यो नेक्स्ट क्वेसन है। वर्गाकार आधार भएको एउटा पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल 540 सेन्टिमिटर स्क्वायर छ। यदि उक्त पिरामिडको छर्के उचाइ 15 सेन्टिमिटर छ, पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्, पिरामिडको आधारको लम्बाइ पत्ता लगाउनुहोस् र पिरामिडको आयतन पत्ता लगाउनुहोस् है। यहाँनिर यो पिरामिड दिएको छन् है, यो पिरामिड दिएको छन्। यो पिरामिडको के दिएको छन्? त्रिभुजाकार सतहको क्षेत्रफल यो हो। यो त्रिभुजाकार सतहको क्षेत्रफल के गरिएको छन्? दिएको छन्। यसलाई लेटरल सर्फेस एरिया भन्नुहोस् अथवा CSA बराबर यो कति दिएको छन्? 540 सेन्टिमिटर स्क्वायर दिएको छन्। अरे यसको स्लेन्ट हाइट, स्लेन्ट हाइटको मतलब यो है कति दिएको छन्? 15 सेन्टिमिटर दिएको छ भने क्वेसन नम्बर फर्स्टमा के भनेको छन्? यसको टोटल सर्फेस एरिया। त यसको टोटल सर्फेस एरियाको मतलब यो बेस एरिया, त्यसपछि यो लेटरल सर्फेस एरियालाई जोडिदिनुहोस्, यसको टोटल सर्फेस एरिया निस्किन्छ है। त यो total surface area of pyramid बराबर यसको सूत्र हुन्छ ए स्क्वायर प्लस यो कति? 2AL सेन्टिमिटरमा दिएको छन्, सेन्टिमिटर स्क्वायर लेख्ने, यसको एन्सर यही हो है। नेक्स्ट यहाँ दिएको छन् आधार भुजाको लम्बाइ, यो निकाल्नु छन् है। आधार भुजाको लम्बाइ यो निकाल्नु छन्। यसको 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 यो यसको आधार त वर्गाकार छन्, त यसको लम्बाइ निकाल्नु छ। त निकाल्ने कहाँबाट? यो CSA बाट। कहाँबाट निकाल्ने? CSA। CSA बराबर कति दिएको छ? 540 centimetre square. त CSA को सूत्र कति हुन्छ? 2AL equal to यो 500 कति? 40। 2 इन्टु ए को त मानै थाहा छैन, त्यसपछि एल को मतलब स्लेन्ट हाइट कति हो? 15। यहाँनिर यो कति राखिदिने? 15 इक्वल टु 500 कति भयो? 40। 15 दुना 30, 30 ए इक्वल टु 500 कति भयो? 40। 30 ले यसमा डिभाइड गर्ने है। 540 बाई यो कति? 30, यानि 18 तिरी 54, यो कति भयो? 18 सेन्टिमिटर। यहाँनिर लेखिदिने लेन्थ अफ बेस, आधार भुजाको लम्बाइ कति सेन्टिमिटर? 18 सेन्टिमिटर यसको एन्सर भयो। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर भनेको छ कि यसको आयतन कति हुन्छन् है, पिरामिडको आयतन कति हुन्छन् यहाँनिर निकाल्ने। अब पिरामिडको आयतन निकाल्नको लागि हामी यहाँनिर के बुझ्नु पर्यो? पिरामिडको आयतन निकाल्नको लागि के निकाल्ने? हाइट अफ पिरामिड। पिरामिडको के निकाल्ने? हाइट निकाल्ने है। हाइट अफ पिरामिड एच बराबर यसको यो सूत्र हुन्छन् है, L square minus A square by यो कति? 4 है। एल मिन्स के बुझ्ने? स्लेन्ट हाइट। स्लेन्ट हाइट यसको कति दिएको छन्? 15। त 15 को के गर्ने? स्क्वायर गर्ने, माइनस ए मिन्स यहाँनिर हेर्नुहोस् त अहिले भर्खरै निकालेको यो कति? आधार भुजाको लम्बाइ 18 सेन्टिमिटर। यहाँनिर यो कति राखिदिने? 18, यो स्क्वायर छ यसको स्क्वायर गरिदिनुहोस्, त्यसपछि बाई यो कति गर्ने? 4। 15 को स्क्वायर गर्नुहोस् है, 15 को स्क्वायर कति हुन्छ? 225। 18 को स्क्वायर 324, बाई कति? 4। 4ले यसमा हामी डिभाइड गर्छौँ है। 225बाट हामी 81लाई के गर्ने? डिभाइड। यानि यो 324मा 4ले डिभाइड गरिदियो भने यो कति हुन्छ? 81। एक सय कति आयो? 144को स्क्वायर रुट यो कति हुन्छ? 12, यानि 12 सेन्टिमिटर जुन छ नि यसको हामीले के निकाल्यो? Height of pyramid. अब यसको हामी के निकाल्न सक्छौँ? आयतन है। यहाँनिर निकाल्ने भल्युम अफ पिरामिड है, भी बराबर यसको सूत्र हुन्छ 1/3 ए इन्टु कति? एच। त A means area of base. त यहाँनिर हेर्नुहोस् त, यसको बेस कस्तो छन्? स्क्वायर बेसमा छन् भने यहाँनिर हामी के लेख्छौँ? ए स्क्वायर I into यो कति? एच। त 1/3 ए को मान यहाँनिर हेर्नुहोस् त, यसको आधार भुजाको लम्बाइ कति निकालेको? 18। यहाँनिर यो 18को के गर्ने? स्क्वायर गर्ने। त्यसपछि height of pyramid, height of pyramid बराबर यो कति? 12। त्यसले यसरी गरिदिनुहोस्, 3ले यसमा डिभाइड गर्नु, 3 एकाइ 3, 3 चौका 12 हुन्छ होइन। 18को स्क्वायर गरिदियो भने यानि 18 गुणा 18 गुणा यो कति भयो? 4 भयो। त यो 18मा 18ले गुणन गरिदियो भने 324, र यो 324मा 4ले गुणन गर्यो भने कति हुन्छ? 1296। हामी के निकाल्दैछौँ? आयतन निकाल्दैछौँ। सेन्टिमिटरमा छ भने के लेख्ने? सेन्टिमिटर क्युब। हो, यही हो जिन्दगी। हाँस्नुहोस्, मस्ती गर्नुहोस्, तर पढ्नुहोस्। जिन्दगी झन्ड भा फिर भी कि तो घमण्ड भा।